बारिश बाढी आ रहा है। च्याउ कति ठुलो च्याउ हो। हेलो गाइस, सेवा नमस्ते। अनि नयाँ दिन नयाँ ब्लगका साथमा हजुरको माझमा मैले भिलेज ऱ्यान्डम भ्लग लिएर आइसकेको छु। तपाईँहरूको माझमा सधैँ चाहिँ भिलेज ऱ्यान्डम भ्लग गर्ने गर्छु म चाहिँ। अनि आजको भ्लग पनि के को बारेमा छ भन्ने कुरा हजुरले बाहिर टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ। अनि नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। अनि अहिले चाहिँ अब गाउँघरमा कामहरू पनि हल्का छ नि त, त्यही घाँसपात गऱ्यो बस्यो सोतर गऱ्यो छ। अनि त्यही भएर आज चाहिँ मैले मम्मीलाई डुल्नु जाऊँ भनेर लगेर जाँदैछु खोलातिर। मम्मी चाहिँ कति छिटो कुद्नुहुन्छ भने फेरि बिस्तारै हिँड्नु न ए मम्मी। अनि मम्मीलाई आज मैले फकाएर जङ्गलतिर लाँदैछु साथीहरू, फुल खोज्नुलाई, जङ्गली फुल खोज्नलाई। एकचोटि यहाँ बाँदर पनि एकताल हेरेर जानुपर्ने हुन्छ। अघि चाहिँ पानी पर्दै थियो, फेरि घाम कस्तो खतरा चर्क्यो। आम्मामा, मौसमको त भरै नहुने कहाँ थियो, घाम चर्केको चर्केको छ। अनि आज ताखोलातिर भ्रमण जाँदैछौँ, ताखोला भ्रमण। ल ल ताखोला भ्रमणतिर जाँदैछु मम्मी र म चाहिँ। मलाई चाहिँ त्यो टिकटकतिर कता कता सामाजिक सञ्जालतिर चाहिँ यो के भन्छ त्यो जङ्गलमा पाउने जङ्गली फुल सुनखरी फुलहरू चाहिँ राम्रो राम्रो त्यसको कलर कलरको फुलहरू खोजेको देखेको थिएँ। अनि मैले पनि मलाई लाग्छ हाम्रो जङ्गलतिर पनि पाउँछ नि मम्मी, पाउनु त। अनि त्यो देखेर चाहिँ मलाई पनि लोभ लाग्यो, पाउँछ हौ मम्मी जस्तो लाग्छ सुनखरी फुल। अनि लोभ लाग्यो होइन। अनि त्यही भएर मम्मीलाई जाऊँ भनेर लगेर जाँदैछु, पाउँछ कि होइन हेर्दै गर्नु होला। तपाईँहरूले पनि कतिजनाले देख्नुभएको छ र त्यो सुनखरी फुल कस्तो ब्लर आइरहेछ त क्यामेरा त। अन्त सुनखरी फुल पाइएला त साथीहरू, तपाईँहरूलाई के लाग्छ त? सुनखरी फुल पाइएला त, यस्तै भिर पाखामा पाउने हो। अन्त पाइदिइहाल्नु नि दुई चारवटा खालका चाहिँ पाएँ भने म पनि खुसी हुन्थेँ, रमाउँथेँ कि कस्तो साथीभाइहरू ह्याप्पी हुन्थे। अनि यो बाटो पुरै अहिले मान्छे पनि मान्छेको जनसङ्ख्यै छैन गाउँघरमा, यो मान्छे नहिँड्ने यस्तै भइसकेको छ बाटोहरू पनि यसरी झार पलाएर। यो चाहिँ हाम्रो पुच्छकार बोजूको चौतारा हो, माइली बोजूको चौतारा यस्तो छ साथीहरू। अनि अब हामी यहाँदेखि फेरि यता उँधो जान्छौँ ताखोलातिर ट्याक्क लाएर साथीभाइहरू। अनि यहाँ छ हाम्रो पोहोर आरा काटेको रुख ढालेको दाउरा। यसपालिलाई चाहिँ दाउरा काट्नु नपर्ला भन्ने लागिरहेको छ मलाई। यतै त काट्ने होला नि होइन? यो हाँगा अब हिउँदा लागेपछि तर सबै घाँसफुसले छोपिसकेछ। अनि हामी चाहिँ के अरे त्यो फुल खोज्दै पनि अनि बाकल पनि लगेर जाने कुरा छ मम्मी र मेरो चाहिँ। बाकलहरू चाहिँ सबै छोपिसके जस्तो छ यो झारले, अब हिउँदामा पनि निक्लिन्छ होला। बाकल त खै एउटा पनि देखिँदैन, सबै घाँसले छोप्यो होला। छ त यहाँको पोहोर काठ काटेर घर बनाएको तल्लो घर। अब चाहिँ हामी ताखोला पुग्नु आँटिसकेको छौँ। यस्तो त छ देखिए पनि बोक्न सकिँदैन नि मम्मी। ऊ ढाडिएर देख्नुभयो? हँ,
यो त सानो सानो।
ढाडिएर आमामा, यसो त बोक्न सकिँदैन है बुढी माउ। यो बाटो पनि एकताल सरसफाइ गर्ने चाहिँ बेला भएको छ है मम्मी।
कहाँ कहाँ किन खै, कुन भिरमा हुन्छ खोइ?
यस्तोहरू चाहिँ दाउरा लानु पर्थ्यो।
खोइ कुन भिरमा छ, कुन भिरमा छ, कहाँ चाहिँ पाउँछ त सुनखरि फुल?
त्यस्तो त नरोप्नु होला भन्छ।
कसले
उहिलेको बुढापाकाहरूले।
रोप्नु भन्छ टिकटकमा चाहिँ रोप्नु भनेको सुनेको मैले।
अहिलेकोहरूले त अनि पहिलेको कुरा मान्छ।
सेतो पनि होइन, रातो रातो खालको चाहिँ लानुपर्छ क्या।
छान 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 भेट्छ।
भेटेन भने यत्तिकै फर्किनुपर्छ। भेटेन भने पनि गुनासो छैन होइन साथीहरू, म पनि गुनासो गर्दिनँ, तपाईँ पनि नगर्नुहोस्। ऊ बल्ल बाढी आएको रहेछ, ऊ तल देख्न सक्नुहुन्छ ताखोलामा पुरा पानी धमिलाइरहेको छ। अब यस्तोमा हामी कहाँ खोज्ने त, भिरतिर हुनुपर्ने हो, भिरतिर पनि छैन।
उता भिरतिर
यहाँनिर देख्नुहुन्छ तपाईँहरूले यो वाबु वाबु जस्तै छ ढुङ्गामा, देख्नुभयो प्रकृतिको लीला। यो पुल नझरेको पनि म त कति भइसकेको छ, एक वर्षै हुन लाग्यो क्या। तिहारमा एकचोटि आएको थियो, अन्त त्यहाँदेखि त आएकै छैन। राम्री तिमी राम्री। कहाँ छ त यो फुल मम्मी, कहाँ छ होला त? ऊ पारि हिँड्नु न।
त होइन।
खै
पारी त।
खोइ त्यो भिरमुनिको खै त
त्यस्तै हो नि त।
खोइ। अहिले चाहिँ पुरा अघि पानी परेको थियो, बाढी आइराखेको रहेछ यहाँ। बाढी हो रहा है, बाढी हो रहा है। यतातिर सेतै फुलिरहेको हुनुपर्ने छैन हजुर,
होइन, अहिले आएर फुल्ने हुन्छ फेरि।
यतिले हो फुल्ने त। बारिस बाढी आ रहा है, बाढी। अझै लेकतिर पानी पर्दैछ क्यार। यो पुलको बाटो पनि कति फोहोर भएछ। यी सरसफाइ अभियान नचलाइ भएन गएको थियो हो। यो चाहिँ फेरि मूल बाटो हो, मान्छे दुई चारजना भए पनि हिँडिरहेको छ, धेरै नभए पनि। तर यहाँ चाहिँ यस्तो भएछ यो बाटो चाहिँ, यो पुरा एकचोटि राम्रोसँग सोहोरिदिन पाए कति आनन्द, कति राम्रो हुन्थ्यो होला है। फुल त पाइए जस्तो छैन त हौ साथीभाइहरू, देखेको थिएँ जस्तो पाउँछु जस्तो लाग्थ्यो मलाई चाहिँ। खोला झरिसकेपछि चाहिँ पाइएला जस्तो लागेन मलाई। ओहो हो हो, बाटो त यस्तो पुरा यस्तो भइसकेको रहेछ, मान्छे नहिँड्ने जस्तै। यो सरसफाइ नगरी भएन। हिँड्ने मान्छेहरू पनि यो ठाउँको मान्छे कस्तो होला भन्छ होला नि।
यता त नबनाउने अरे, हाम्रो त पारीदेखिको हो।
पारिदेखिको भयो
सिमाना हुन्छ बाटो खन्ने।
बाटो खन्ने सिमाना पो हुन्छ अरे हौ साथीहरू।
पारीदेखि हुन्छ, पारीदेखि।
कहाँ म त देखिनँ पनि।
यहाँ ढोरघारीमा अनि ऊ त्यो देखिन।
सुनखारी त्यही हो,
त्यस्तै हुन्छ बुढा
लु खाले लैजाउँ मम्मी।
कसरी जाने?
फाइनली सुनखरि फुल पाइएला जस्तो छ साथीहरू, तर हो कि होइन, नफुलेपछि चिनिएन।
फुलेको त थिएन त।
खुकुरी बोक्नु भएको छ नि, त्यहाँदेखि त छैन होला हौ मम्मी, छैन होला, छैन होला। एक दुई ठाउँ चाहिँ हामीले फुल देखेको छौँ, तर त्यो फुल छ कि फुल्दैन, कुन कलरको भन्ने चाहिँ चिनिएन। अनि यता अर्को साइडतिर डुल्दैछु मम्मी र म चाहिँ। त्यो पनि हो होइन नि, यस्तो फुल चाहिँ उ गर्छ हेर्नु न, यो उतिर हुन्छ। यस्तो पनि रोप्छन्।
के बोकेको
म उयो के पो प्लान्ट घरमा राखिरहेको हुन्छ यस्तो पनि मेरो विचारमा चाहिँ।
यो त मगर काँची हो।
के अरे मम्मी?
मगर काँची कि के हो यो?
खोइ
नानी त्यस्तो छ।
के हो के हो यो चाहिँ यता मखमली जाने बाटो हो। गयो भने गिबा जाने बाटो पनि छ, दो बाटो। यहाँदेखि उता छ जस्तो लागेन। यस्तो भिरभिर हेर्नुपर्ने हो खासमा चाहिँ छैन साथीहरू।
कहिले फुल्छ कस्तो फुल्छ
अस्ति फुलिसक्यो हौ फुल्नु त।
फुलेको त्यो भोक्राहरू हुनु पर्ने।
त्यो अहिले देखेको हो त, दुइटा लैजाउँ अनि कुन फुल्छ
कहाँ रोप्नु?
त्यो तपाईँले किला गाडेर रोपेको फुल छ नि, हौ त्यस्तो पो रोप्नु छ त्यसलाई त। कहाँनिर देख्नु भएको थियो तपाईँले? यहाँ पो भनेको थियो त अघि, यहाँ पनि भन्नुभएको थियो त।
कहाँ?
पर हो र? जङ्गल आउँछु अनि त्यस पछाडि सुनखरि फुल भेट्छु अनि त्यस पछाडि फुल पाएछौ बधाई छ भन्ने भिडियो तिर बनाउनु पऱ्यो भनेको फुलै पाएन। त्यसका बाजे सोचे जस्तो जिन्दगी हुँदैन क्या साथीहरू, सोचे जस्तो जिन्दगी हुँदैन। अरूले सजिलै पाएका देखेर आएका हामी पनि खै त छैन। अब मम्मीलाई त्यहाँ दुःख भयो। फुल पाएछौ बधाई छ भन्नेमा बनाउनु भनेको कहाँ हुनु नि यस्तो अरूले गरेको देखेर सिको गरेको मैले पनि कहाँ हुनु। त्यहाँ त हो र मम्मी,
यहाँ हौ यो।
कहाँ यतिकै फुल पाएछौ बधाई छ भन्नु पाइन्छ। फुल पाउनु लगाउनु त गाह्रो छ यहाँ, त्यतिकै सजिलै पाइन्छ होला फुल। साथीहरू सजिलै पाउनु कहाँ सकिन्छ फुल। फुल पाएछौ बधाई छ,
कसरी खेल्नु खालि
त्यही हो स्योर
त्यस्तै मान्छे होइन त किन
म हो जस्तो चाहिँ लाग्यो, तर कुन खै
ऊ करम छ त्यो माथिको एक्जाम
फुलेको जस्तो छ त नि। ल फुल पाएछौ बधाई छ भन्न कहाँ सजिलो छ त साथीहरू। ऊ हेर न झन्डै लडे। यहाँ माथि मैले देखेको चाहिँ छु, तर मैले खोजेको जस्तो चाहिँ यो होइन। कहाँ फुलेको त छैन, होइन नि,
त्यो त
फुलिसकेको हो क्या हो? यो त होइन मम्मी, के हो हौ? हो जस्तो छ। ऊ माथिको बुट्टा एक बुट्टा उखालेर लैजाउँ होइन,
त्यो जस्तो फुलेको त्यो सिस्टम छ
फुलेकै छैन हौ त। म त ऊ त्यो सिक्राहरू देखेर फुलेको रहेछ भन्छु त। फेरिमा झ्याक्ने
नगरी।
च्याउ, कति ठुलो च्याउ हो यो। यसलाई लगेर घरमा लगेर पकाएर खाऊँ ल मम्मी। खाऊ न, खाऊँ न ल। कहाँ पो पुऱ्याइदियो फेरि मम्मी त लास्टै खिचडा हो क्या। यहाँ भिडियो गर्दैछु म, अब पकाएर खानुपर्छ। नलैजाऊ होस् अब, ए यो जे पाए त्यही।
क्या
अँ
यत्रो घुमेर आएर त्यतिकै जान्छ फेरि।
अनि के त अनि अब तपाईँले रोप्नु पनि हुँदैन भन्नुहुन्छ। हजुर एउटै हो क्या,
है
पर पर यहाँको एउटै हो, एउटै हो कि ठुलो सानो पात मात्रै हो।
त्यो हो जस्तो छ।
बरु उता सजिलैको एक बुट्टा लगेर टराई गरेको भए चाहिँ हुन्थ्यो क्या।
जङ्गलैबाट उनीहरूले जङ्गलैबाट खोजेर ल्याएर यसरी फुलिराखेको उखालेर लगिरहेको थियो क्या।
कहिले थियो फुल्दो रहेछ त, पछि दसैँतिर फुल्छ कि।
लानु नलानु,
अन्त एउटा लानु त्यो पर सजिलो,
अलिकति लैजाऊँ न। अँ उही थियो त सजिलो त।
त्यो पारीभित्र पनि त छ त।
लु हिँड्नु त मम्मी जाऊँ। खुकुरीले खन्नु न, खप्पा खप्पा अनि खनेर लानुपर्छ। सुनखरि फुलै तिमीलाई दिन्छु माया। हो त्यति हो हुन्छ। फुल पाएछौ बधाई छ। यस्तो हुँदो रहेछ साथीहरू, तर यो कुन कलरको भन्ने चाहिँ थाहा भएन, फेरि सायद फुल्छ होला। फुल पाएछौ बधाई छ। त्यो पनि हो मम्मी। यो सुनखरीको बोट कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन कि, मैले राम्रो भिडियोमा नहेरे आएँ।
पात कस्तो थियो त अनि?
घरै घरमा गएर हेरौँ है, म तपाईँलाई देखाउँछु ल।
यस्तै थियो कि कस्तो थियो? यस्तो पात चाहिँ हेर्नु पर्थ्यो नि त।
यहाँबाट झर्नु कि उ परबाट?
यो बाटो झर्दा नि भयो, बुझाएको छैन है।
भो उतैबाट जाउँ मम्मी। हामीले चाहिँ फुल पायौँ है साथीहरू।
यी फुलेको के होइन,
फुलेको जस्तो छ नि, फुलेर अनि दाना लाग्छ अरे नि,
के हो के के हो के हो कि के हो?
त्यसकै होला नि।
अनि उँधो फर्केको लटरामा होइन र ठाडै हुन्थ्यो कि घोप्टै हुन्थ्यो त्यो फुल।
खोइ म तपाईँलाई भरे देखाउँछु। तर त्यो त यस्तो रुखमा पो हुन्थ्यो,
अनि रुखमा पनि हुन्छ, भुइँतिर पनि हुन्छ नि।
रुखतिर पो देखाइरहेको थियो त।
रुखको टोड्कातिर पनि हुन्छ, भुइँतिर पनि हुन्छ नि।
अँ
यो त भुइँ जताततै हुन्छ नि।
फुल पाएछौ बधाई छ। जाउँ है मम्मी लु। मैले चाहिँ कस्तो इमेजिनेसन गरेको थिएँ भने नि साथीहरू, यो फुल खोज्न आउँदा अघि कस्तो एक्साइटेड भएर आएको थिएँ खोज्नलाई, अनि पहेँलै सेतै फुलेको होला, त्यस पछाडि अनि उखाल्छु अनि फुल पाएछौ बधाई छ भनेर टिकटक बनाउँछु भनेको थिएँ। कहाँ सोचेको जस्तो हुनु साथीहरू, त्यस्तो पो भएछ। तर यो कुन कलरको भन्नेसम्म थाहा छैन। सोचे चाहिँ जिन्दगी रहेनछ। अनि निक्लिँदैछु मम्मी र म चाहिँ। मम्मी चाहिँ यहाँ फेरि अब घर जाँदाखेरि रित्तै हल्लिँदै नजाने अरे, अनि के खोज्नु हुँदैछ यहाँ छ त? गुराँस त नकाटेको हो नि हुने नि। फुल छ, थाक्रा लगेर मात्रै जानु हुने अरे, रित्तै नजानु हुने अरे।
के हुन्छ?
हजुर
नफुल्ने चाहिँ के हुन्छ?
पटुस।
कतिलाई पनि फल्छ र।
अर्को चाहिँ कहाँ छ त मम्मी? तपाईँले हिजो लाउनु भएको मेहेन्दी त रातो पो हो, म त कालो रहेछ भन्दै थिएँ। हामी चाहिँ घर पनि आइसक्यौँ साथीहरू। यो झारी बोकेर आमाले चाहिँ यहाँ रोप्दै हुन्छ मेरो फुललाई, काठको बनाइदिनुहुन्छ अरे। यस्तै रोप्ने अनि यहाँ लिएर रोप्ने हो। अफ गलेमा त उकालो हिँडेर ओफ ओफ। मलाई चाहिँ साह्रो गर्मी भयो साथीहरू, अब काँक्रा खानुपर्ने हुन्छ।
हातले देखाउनु हुँदैन भनेर ऊ त्यति देखाउँथ्यो भन्थ्यो।
खोइ ए त्यस्तो पो रहेछ, बढ्छ होला। म अलिक ठुलो छैन,
हुन्न, सबै छोटो छोटो छ।
टिक्नुले त्यसो भएको।
हुन्छ भयो।
सबै त्यस्तै छ हौ यो भित्र। अब हेर्नु, किराले फुल पारेको हुन्छ। यति मात्रै हो।
ऊ पर पनि त्यो यत्रै यस्तै।
खोइ।
ऊ पल्लोपट्टि।
ए।
दुलो।
अँ, अब त्यहाँभित्र किरा पो हुन्छ त।
हावाले हल्लाएर यस्तोमा चिचिलैमा घोचिएको हुन्छ क्या र अनि।
किराले फुल पार्छ नि।
खतै खत।
यस्तो फलेको छ साथीहरू हाम्रोमा घरमा काँक्राहरू फेरि खतरा। यता मुनितिर चाहिँ छैन मम्मी।
छ होला नि।
आउनु ल।
एउटा सघाल्ती छैन। त्यो बिउ राख्ने पनि यस्तोमा यस्तै देखेको त दुलो।
त्यस्तो छ अन्त भित्रतिर कोही हुँदो रहेछ। सो गाइज, हामीले चाहिँ फुल खोजेर पनि घर आइसक्यौँ। फुल चाहिँ अब नचिनेको लिएर आइरहेको छौँ। अब कस्तो फुल छ, के फुल छ, त्यो चाहिँ थाहा छैन, पछि हेर्नुपर्छ साथीहरू होइन। अनि त्यही हो, आजको भ्लग चाहिँ अब यहीँ टुङ्गाउनु पर्ने हुन्छ साथीहरू होइन, किनभने अब छोटो मिठो टक्कको भ्लग लिएर अनि त्यही हो, इन्जोय गर्नु होला मेरो भ्लग हेरेर। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। Bye bye guys, see you next vlog.